राजा जस्तो देख्दो रहेछ, राजा जस्तो देख्दो रहेछ यार। लगाइ गरेर चाहिँ पुरै एकदमै क्लिन छ, चट्ट लाएर।
बिहान उठ्यो, दाल खायो, ओहो दाल नदेखाउँ, तरकारी खायो, भात खायो, निस्क्यो।
भाइको चाहिँ तरकारी पनि भाइको यहीँ तरकारी हेर, भेज।
भेज हो।
दामी छ ल घर चाहिँ, जे होस् खुसी लाग्यो, जे होस् फाइनली यहाँ आएँ होइन। यसो हेऱ्यो, तर मलाई कुर्सी चाहिँ दामी मन पऱ्यो यार, कति राम्रो देखेँ कि हो।
यही त हो दाइ मेरो चोइस, यो र यो।
बाँकी सबै अलिजेको हो, तर हेर्दाखेरि पनि ठ्याक्कै अलिजेलाई मनपर्ने जस्तो छ यार सबै चिज क्या। तिमीलाई यताउताको चाहिँ अल्टिनेट अनलेस आयुष भाइले नबोलेसम्म चाहिँ I think केही कुराको पनि नपत्याउनु, किनभने ऊ आफै अलिकति रेस्पोन्सिबल मान्छे हो होइन।
एन्ड म चाहिँ अब
जुन बेलामा उसलाई केही कुरा भन्नु मन लाग्छ होइन, अथवा भन्नुपर्ने जरुरी छ, उसले आफैले भन्छ क्या। Because होइन ऊ बेवकुफ त होइन नि त, यत्रो अचिभ गरेपछि नि मान्छेलाई उसलाई थाहा छ होइन। अनि त्यसपछि जे होस् जे कुरा अब भइरहेको छ त्यसलाई चाहिँ गरेर
त्यही हो दाइ, यस्तै हो गर्ने, त्यही हो कि मान्छेले भन्दै गर्छन्, आफू भनेको हासिल गर्दै जाने, आफू हासिल गर्दै जाने, मान्छेले भन्दै जेसुकै चाहे त्यो मान्छे जोसुकै होस्, आफ्नो गन्तव्य त भुल्नुहुन्न।
गर्दै जाने।
मैले बिर्सेको थिएँ अलिकति, अब अलिकति भनौँ त्यस्तै थियो।
मेरो चाहिँ हात दुख्यो गाइस होइन, हातै दुख्दो रहेछ, कसरी गर्छ यार तिमीले यस्तो भ्लग यार?
अहिले धेरै नै स्ट्रेट गर्छु कि दाइ, अलिकति कहिले यस्तो पुरानो गर्छु, हात यस्तो गरेर रेस्ट मिलाउनु पर्छ मौसम।
यस्तो हो, खुम्चाउने जस्तो हो। ल तिमी यसो गर नि त, तिमी एन्डिङ गर नि त।
Hello and namaste, welcome to my YouTube channel. This is me Suman. So guys, finally म आज हजुरहरूको माझ उपस्थिति भइसकेको छु। सो नयाँ हट टपिक्समा छ, हट टपिक्सको विषयमा चाहिँ छलफल गर्नको लागि। सो आजको हट टपिक्स के छ भन्दाखेरि चाहिँ आयुष सिंह ठकुरी। सो आयुष सिंह ठकुरी चाहिँ किन सोसल मिडियामा एक्टिभ छैनन्, किन टिकटक लाइभमा एक्टिभ छैनन्, सो किन उनी लाइभ बस्दैनन्, किन एलिजा पनि उसको साथमा लाइभ आउँदैनन्। सो हरेक विषयमा सोसल मिडियामा अलरेडी एउटा कन्टेन्ट बनिसकेको छ कि आयुष सिंह ठकुरी चाहिँ डिप्रेसनमा गइसकेका छन् भनेर। सो त्यो डिप्रेसनमा नभइकन उनी चाहिँ केही दिनको लागि चाहिँ रेस्टमा बसेको हुनाले चाहिँ उनी सोसल मिडियामा एक्टिभ नभएको भनेर उनले अलरेडी आरबिटीको च्यानलबाट चाहिँ प्रस्तुत गरिसकेका छन्। सो अब आयुष सिंह ठकुरीको चाहिँ छिटै नयाँ प्रोजेक्ट आउने भन्ने कुरो पनि उनले अलरेडी यो च्यानलबाट चाहिँ उनले प्रस्तुत गरेका छन् र म भिडियो पछि हाल्दैछु। र सो उनीहरू चाहिँ डिप्रेसनमा नभइकन भित्रभित्र कुनै एउटा प्लानिङ गरेको प्लस उनीहरूको नयाँ म्युजिक भिडियो आउने चाहिँ तर्खरमा रहेको भनेर चाहिँ म्याक्सी आफै जानकारी दिइसकेका छन्। र उनी चाहिँ आयुष र एलिजाले किनेको बङ्गलामा नै उनी चाहिँ अहिले बसिरहेका छन्। सो हजुरहरूले पनि यो भ्लग मार्फत देख्न सक्नुहुन्छ आरबिटीको च्यानलबाट। सो हजुरहरूले यो भिडियोमा पनि हेर्न सक्नुहुन्छ आयुष सिंह ठकुरीले चाहिँ आफ्नो भ्लगलाई कसरी कन्टिन्यू दिएका छन् भनेर चाहिँ यस भिडियोबाट देख्न सक्नुहुन्छ गाइज।
ओके गाइस, धेरै पछि भ्लगिङ हाम्रो आरबिटिभी दाईको च्यानलमा। आज हाम्रो दाईसँग नि फाइनली अब चिनेको त धेरै नै वर्ष भइसक्यो होइन, हाम्रो अब एज अ टिकटकबाट नै सोसियल मिडियाबाट नै कनेक्टेड भएको धेरै भइसक्यो दाईसँग नि, तर फर्स्ट टाइम भेटिँदै आज है, आज चाहिँ फर्स्ट टाइम भेटियो दाईसँग अनि एकदमै राम्रो लाग्यो। म आज दाईसँग भेटेँ, भाउजूसँग भेटेँ, अनि हाम्रो बुनुसँग नि भेटेँ होइन। सबजना एकदमै पोजिटिभ भाइब, एकदमै राम्रो मान्छे होइसिन्छ। सो त्यही हो, माया गर्ने मान्छेहरू धेरै होइसिन्छ हाम्रो, तर सबैलाई यसरी टाइम दिनु मिल्दैन। तर सबैलाई अब जब मौका भेटे हुन्छ, जब मौका मिल्छ त्यतिखेर चाहिँ अब अवश्य एज अलवेज। ओके, सो हजुर पनि टेन्सन नलिनु होला केही कुराको नि। म नि अब आफ्नो यता अब नयाँ आर्टिकलदेखि लिएर होइन, अब अरू अरू अपकमिङ थिङ्सहरूमा चाहिँ फोकस गर्दैछु बिस्तारै बिस्तारै। So stay tune. अनि अब हजुर टिकटक लाइभ किन आएन, लाइभ आउनु पऱ्यो, यो गर्नु पऱ्यो, त्यो गर्नु पऱ्यो भन्नुहुन्छ होइन। अब जे म नआउनुको कारण होला, अब जे कुराले चाहिँ मलाई गर्नै छैन भने चाहिँ त्यो कुरा अब जबरजस्ती गरेर नि हुँदैन एउटा कुरा चाहिँ। अनि मलाई मन भएपछि त अलवेज होइन त। सो त्यही हो गाइज, आफू आफ्नो ख्याल राख्नु सबैजनाले। अनि thank you हाम्रो आरबिटिभी दाइलाई पनि for giving your valuable time to mister Ayush Singh Thakuri है। Thank you so much मेरो दाइ अनि भाउजूलाई अनि हाम्रो बुनुलाई पनि। अहिले त दाइ मात्रै आइसकेको छ घरमा, बुनु र भाउजू चाहिँ आउन पाइसेन किनकि अब बुनु पनि थियो, अब यताउति टाढा छ नि त अलिकति, अनि त्यो धेरै ट्राभल गर्नुपर्छ भन्नु होला। So love you all so much एकदम धेरै हाम्रो दाइ भाउजूदेखि लिएर हाम्रो आयुजी फ्यामिलीदेखि लिएर सबैजनालाई, हाम्रो सबैजना जो जो हुन्छ अनि जो जो टेन्सन लिनुभएको थियो यताउति होइन, कसरी के कसरी के केही उ नगर्नु, आफू आफ्नो एकदम खुसी रहनु, आफू एकदम शान्त रहनु। ओके ल, love you all so much, bye bye, take care है त। म त पोलिटिक्सको लेक्चर दिन आएको छु।
एन्डिङ गर भनेर जानु पठाएको।
ल होइन, मनमा धेरै कुराहरू थियो गाइस, त्यो भएर अलिकति अब कति कुराहरू भन्न नि सकेँ, भन्न नि सकिनँ।
सो हुँदै गर्छ कुरा भन्ने चिज। ल अब चाहिँ म एन्डिङ गर्दैछु त्यो भ्लग। सो सी अल।
त्यो उसमा मिस हुन्छ तिम्रो टुङ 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 वाला के त्यो दामी टोन थियो नि त त्यसको।
त्यो लास्टको त्यो टप लाग्यो।
अँ
ल so see all guys soon छिटै।
अँ
अनि हाम्रो आरबिटिभी दाइ के अरे पर्सि गइसिन्छ, अनि अब सायद भोलि नै हाम्रो भेट भइहाल्छ हुन त।
अँ
त्यही पनि दाइलाई एउटा भ्लगमै सबैजनाले ल बाबाई सेफ जर्नी भनिदिनुहोस्।
अँ ल
भोलि भ्लग आउँछ भने चाहिँ पर्सि गइसिन्छ नि त।
अहिले अँ त्यही हो। अहिले दाइ भ्लग सके जानु घर
है त।
जानु तपाईँ अब काम छ।
ल bye guys, take care, see all tomorrow. A tomorrow रे, सी अल सुन है त। Take care, love you all so much, bye.
चुप्पा
Like, comment, share, subscribe Umam पेलम्बाले।
चुप्पा।
By.
So guys, हाम्रो चाहिँ नेक्स्ट न्युज के रहेको छ भन्दाखेरि चाहिँ एबाउट हजुरहरूलाई पनि थाहा छँदैछ, एक महिना अगाडि जुन कन्ट्रोभर्सी चलेको छ बेबो प्लस सुनिता राई श्रेष्ठको। सो त्यो कन्ट्रोभर्सीलाई लिएर जुन प्रिदेव जोशीले चाहिँ इन्टरभ्यूमा एउटा यस्तो खुलासा गरेका छन्। सो यो भिडियोबाट हजुरहरूले देख्न सक्नुहुन्छ के भनेर उनले आफ्नो खुलासा गरे।
युट्युबरहरू किन झगडा गरिरहेको छ क्या, नगरे पनि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। मन परेन भने it's fine, I don't want talk to you, finish भनेर हुनु पऱ्यो क्या।
युट्युबरहरूले चाहिँ एउटा रिलेसन बिल्ड गरिसके पछाडि चाहिँ उनीहरू कम्युनिकेट हुनुपर्छ क्या मजाले, उनीहरू च्याटिङ भोइस भने क्या। अनि एउटा यस्तो तरिकाको बिल्ड हुनुपर्छ कि तपाईँको चाहिँ भ्युज स्युजसँग सरकार भएन, तर के हुन्छ भने दुईजना बिचमा चाहिँ कुरा भइदिएको भए चाहिँ राम्रो हुन्थ्यो होला है जस्तो लाग्यो मलाई चाहिँ। अनि अरू त मलाई थाहै छैन उहाँहरूको बारेमा।
मैले उहाँहरूलाई मात्रै जोडे होइन, ओभरअल धेरैको देख्छु नि, एउटाले एउटा डिस गरिरहेछ, एउटाले एउटा कुरा काटिरहेछ भ्लगमै आएर होइन, त्यो किन, वाइ, के को लागि, भ्युजको लागि?
यसको बारेमा चाहिँ किनकि अहिलेसम्म मैले चाहिँ कोही नै युट्युबर्सहरूसँग झगडा नपरेको रिजनले चाहिँ मलाई यो कुराहरूमा चाहिँ अलिकति टाढै छु जस्तो लाग्यो मलाई। यसको बारेमा चाहिँ डिटेलली भन्नुपर्दा थाहै छैन किन झगडा गर्छ, कि भ्युजको लागि।
थाहै छैन।
भ्युज त कन्ट्रोभर्सीले एकचोटि उठाइदिन्छ अनि फेरि सुताइदिन्छ नि त फेरि, मतलब उठ्ने, मतलब उठ्ने पनि होइन, उफ्रिने होला कि एकचोटि उफारिदिन्छ होइन अनि फेरि।
हो नि, दुई केही।
सो गाइज, हाम्रो चाहिँ नेक्स्ट कन्टेन्ट छ। हाम्रो नेक्स्ट न्युज के छ भन्दाखेरि चाहिँ आज हाम्रो नेक्स्ट न्युज भनेको चाहिँ लालाजी छ। सो लालाजी चाहिँ अहिले चाहिँ इन्डिया घुम्न जानुभएको छ एउटा अमेरिकन खैरेसँग। सो उहाँ चाहिँ अमेरिकन खैरेसँग चाहिँ इन्डियाको विभिन्न ठाउँमा चाहिँ एकदम रमाइलो गरिरहनु भएको छ। सो उहाँको केही फन्नीहरू भिडियोहरू पनि खैरेले चाहिँ हालिदिइरहेको छ आफ्नो युट्युब च्यानल मार्फत। र सो अब हजुरहरूले देख्न सक्नुहुन्छ लालाजीको एउटा फन्नी भिडियो। सो हेरेर लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला गाइज।
ए कान्छा, you say हजुर।
What?
हजुर means what? हजुर।
Ajud.
ए कान्छा, चिया खायो?
Ajud?
टी ड्रिङ्क चिया खायो? खायो।
Kayo.
मिठो छ? गुड।
Good.
मिठो छ?
Mituta.
अँ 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 मिन्स हुन्छ।
Unsa.
अँ।
Unsa.
आज कहाँ जाने?
La.
Today होरीको। आज कहाँ जाने? Which place?
T,
Tea बगान।
T, what?
बगान means place.
Tea Bagan.
Tea बगान।
We go Tea Bagan.
Yeah walking.
How do you say now?
अहिले
Tea Bagan Ole?
अहिले जाने हो।
Tea Bagan Ole Jario.
अहिले जाने। T बगान अहिले जाने हो।
Okay, let's go.
Yeah, 10 minutes finish, we go.
Tea place.
Yeah, tea place.
So we're gonna go to yeah.
Help me. बचाऊ बचाऊ।
Okay. I'm sorry. What's that mean?
च्वास अरेली काँडाले च्वास च्वास।
What's this mean?
Alcohol drink too much power this time one people music Nepali. Areli काँडाले च्वास च्वास।